अहो बकीयम स्तन कालकुटम, कालकुट विष लिएर, कालकुट विष भनेको छुने बित्तिकै पनि, स्पर्श गर्ने बित्तिकै पनि मान्छे मर्दछ, त्यस्तो कालकुट विष लिएर अहो बकीयम स्तन कालकुटम, बकी बकासुरकी बहिनी बकी कालकुट विष लिएर कंसका आज्ञाले भगवान श्री कृष्णलाई मार्न भनेर आई र हरण गरी लगी, आकाशमण्डलमा उडाई कहीँ लगेर विष पान गराउँछु भनेर स्तनपान गराई त्यहाँ कालकुट विष दलिएको थियो। अहो बकी मार्न भनेर आई, कसलाई? कृष्णलाई। प्याई विषैलो स्तन कृष्णलाई, कृष्णलाई विष मिसिएको दुधपान गराई। लेकिन तु धाई गति सौ मसाली, भगवानले सोच्नुभयो मैले यसको विषपान त गरेँ, विषपान गर्दा गर्दै दुधपान गरेँ, दुधपान गर्दा गर्दै यसको प्राण समेत खिचिदिनु पर्यो भन्ने सोचेर प्राण समेत खिचिदिनु भयो, प्राण पनि पान गरिदिनु भयो। प्याई विषैलो स्तन कृष्णलाई, कृष्णलाई त्यो विष त्यसले पिलाइ। लेकिन तु धाई गति सौ मसाली, भगवान्ले सोच्नुभयो दुध त पिएँ, प्राण पनि पिएँ, दुध पिएँ मेरी आमा हो, आमालाई त मैले त गति त राम्रो दिनु पर्यो, आमा हो नि, धाई आमा भई मेरी, अब मैले यसलाई गोलोक धाम दिनु पर्यो भनेर अनि भगवान्ले गोलोक धाम दिनुभयो। प्याई विषैलो स्तन कृष्णलाई लेकिन तु धाई गति सौमशाली, अत्यन्तै सौम्य गति प्राप्त गरी धाई आमा भई। कसको शरण जाउँ म कृष्ण छाडी, यस्ता भगवान श्री कृष्णलाई छोडेर म कसको शरणमा जाउँ? मार्न आएका व्यक्तिलाई पनि गोलोक धाम दिने, परम मोक्ष दिने परमपिता परमेश्वर परमात्मा पीताम्बरधारी त्यस्ता भगवान श्री कृष्णलाई छोडेर म कसको शरणमा जाउँ? कसको शरण जाउँ म कृष्ण छाडी। त्यस्ता भगवानकै शरणमा आज कृष्ण जन्माष्टमीको दिन भजन गर्दै गोलोकधाम परम मोक्ष हुनु पर्दछ। मीराले पनि भगवान श्री कृष्णलाई नै आफ्नो पति माने। मेरो त गिरिधर गोपाल, मेरो एउटा त्यो गिरीलाई धारण गर्न सक्ने ती गोपाल मात्र छन्, अरू छैन कोही जसको शिरमा मोर मुकुट, मेरो पति त्यही मेरे तो गिरिधर गोपाल। यस्ता गिरिधारी भगवान श्री कृष्णलाई छोडेर कसको शरणमा जाउँ? कृष्णको व्रत, कृष्णको उपासना, आज कृष्ण जन्माष्टमीमा भगवान श्री कृष्णलाई मनमा हृदयमा धारणा हामीले गर्नुपर्दछ।